यहाँनिर उयो गरेर माग्न हौ, जिपे गरेर 600 लिएर
सधैँ त अब छोरीले गर्थ्यो, आज त आमालाई गर्नु लाउनु पर्यो नि। कोही कोही बेला त आएको बेलामा झन्डै एक्सिडेन्ट ह्यापन।
कता कता लु कोमाहरूलाई फोन गर न।
उयो के के हो के के हो साथीहरू, खै हामी त सानो जन छौँ होइन, तर पनि सौदाहरू चाहिँ कहिले टुट्दैन, जहिले नै केही न केही सकि नै रहेको हुन्छ, किन्नुपर्ने हुन्छ होइन। अन्डा हेर्नु यहाँ मम्मी आफ्नै स्कुटी जत्तिकै राखिदिइरहेको छु हो।
अन्डा यहीँ छ, अन्डा यहीँ पाक्छ मेरो अन्डा।
यहाँनिर हेर्नु ल आएको नि मैले,
हेलो बहिनीको अन्डा यहीँ पाक्छ फेरि। हामी तिनजना खाने छ यहाँ।
यहाँ तिनजनालाई चाहिँ होइन मैले एकछिन हेरिदिनुहोस् ल भनिरहेर गएको नि त। यस्तो फाइदा हुन्छ है साथीहरू, चिनेको मान्छे छ भने चाहिँ यसो यताउता भइहाल्छ हो।
तर अब त्यो बुधबार चाहिँ आउनु बजार, बुधबार चाहिँ बजार आउनु।
लु भनिदिनु तपाईँको
बुधबार बजार खुल्ला हुन्छ अबदेखि। हरेक अब 3 हप्ता छ, 3 हप्ता बजार खुल्ला हुन्छ, फेरि क्लोज हुन्छ बजार बुधबार चाहिँ।
दिवालीकोले गर्दा होइन।
दिवाली गर्दा बजार खुल्ला हुन्छ बुधबार, फेरि बन्द हुन्छ दिवालीको बादमा।
ल ए सुनिहाल्नु भयो होला होइन, सिङतामको अब अहिले दसैँ दिवालीले गर्दाखेरि चाहिँ नभए चाहिँ बुधबार चाहिँ बन्द हुन्छ नि त टोटली, अन्त अहिले चाहिँ खुल्लै छ त्यही भन्नुभएको उहाँले। अब रासन दोकानमा नि आउनु भनिदिनु,
सबैजना आउनु, सबैजना welcome छ रासन दोकानमा। सबैजना आउनु, सौदा किन्नु, रासन किन्नु।
यसो अलिक कम पैसा कम्ती नै गरिदिन्छु भन्नु नि।
50% डिस्काउन्ट हुन्छ रासन दोकानमा। 1 किलो आटामा 1 किलो आटा फ्री हुन्छ, दाम पर्छ 100 रुपियाँ।
भनाइ मात्रै हो, मलाई त्यो राम्रैसँग थाहा छ।
सकेर जाने बेला भएको
मामा माइजू पनि आइपुग्नु भएछ, कति अँध्यारो देख्यो। अब चाहिँ फर्किनु पर्छ।
खै मम्मी हजुर मेरो त भयो।
मम्मी भुइँमै राख्नु हौ।
50% अफ हुन्छ रासन
छ भाइ, हामी सबैजना
यहाँ के के किने हो मैले नि।
दोकानमा।
आमा यता रासिनमा गर्ने, छोरी यता माथि गरिकन आएको हो।
त्यो छनाले नि यति बिच
अब सबैजना भेला भएर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। त्यस्तो छ आजको कार्यक्रम। आफ्टर चर्च चाहिँ यस्तै हुन्छ होइन। गफ चलिरहेको चाहिँ अब सल्लाह के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने हो। तिनजना मदर माइजू मामाको सो त्यही हो। छोटुलाई पनि देखाउनु पर्थ्यो होला होइन, छोटु थियो अघि अहिले छैन।
छोटु यहाँ बस्छ, छोटु त्यहाँ बसिरहेको छ अहिले।
मलाई जिस्काउँछ साथीहरू खालि हेलो गाइस भनेर कि, अन्त आज चाहिँ देखाइदिएको।
हेलो एभ्रिवान, बहिनी हाम्रो ठिकै छ। यस्तो भिडियो बनाऊ, हाम्रो खुसी हुन्छ, लाइक गर्छ, हामी फलो गर्छ। अब के गर्नु, गर्नुपर्छ बहिनी, गर्नुपर्छ।
गर्नु पर्यो नि त हौ, चिनेको बहिनी हो होइन दाजु?
बहिनी चाहिँ लिङ्चेको हो।
सबै भनिदिनु भयो सिद्धान्त। ल है साथीहरू, त्यस्तै छ जिन्दगी। किन चाहिँ बोक्नुपर्छ,
यहाँ यी यहाँ फ्यार्ल्याक्कै हुन्छ नि।
एकछिन भुइँमा राख्नु सकिन्छ।
यहाँ राख्थेँ।
अब बोक मलाई, खोइ यहाँ ल्याउनुहोस्, भइहाल्छ एकछिन हौ।
अनबान छ।
ओ जोडु, ओ बहिनी, ओ हाँस्यो,
खै छोटु, ए लु के पो